मीट भए जेतै। हमर अहाँके घरमे जे महिला हिंसा, घरेलू हिंसा जे कहै छै हम अहाँ मारपीट जे भए रहल छै, ओ चीज बन्द भए जेतै। आ पढ़ेलकै तऽ ओकरा कोन होमवर्क देलकै, घरमे आबि कऽ पढ़लकै कि नहि पढ़लकै, एतबो पूछैके हमर अहाँके गार्जियनके फुर्सत नहि छै।
आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गरिदिन हुनको लागि गर्दै बाली धन्यवाद।
अब म कार्यक्रमलाई विधिवत मुख्यमन्त्री माननीय श्री सतीश कुमार सिंहज्यूलाई बालबालिकालाई पोसिलो जाउलो खाना खुवाएर कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण अतिथिगण तथा सभापतिज्यूहरूलाई यथास्थानमा उठिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वर्ल्ड भिजनले तयार गरेका बोर्डमा सूचना निर्माण गरेको छ। यो मुख्यमन्त्रीज्यूलाई प्रदर्शन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथि मञ्चमा आश्रितगण सम्पूर्णमा स्वागत तथा
कहले छी हम आइके बनबै फूल काल्हिके, पढ़बै लिखबै आगू बढ़बै घर समाज सम्हारिके।
भूख से हम तड़पै छी, नहि छै खाना पेट में। भूख से हम तड़पै छी, नहि छै खाना पेट में। करवन हाट छोड़ गेल देश, किछु नहि उपजै खेत में।
ककरा कहै छै नीक खाना, ककरा कहै छै पौष्टिक आहार, ककरा कहै छै नीक खाना, ककरा कहै छै पौष्टिक आहार। नहि जानी काका कोनो बात, ककरा लगाबी हम गुहार। पानि पी पी दिन कटै छी, आंसू पी कऽ राति। पानि पी पी दिन कटै छी, आंसू पी कऽ राति। भूखक कारण आँख सुखाइय, भूखक कारण आँख सुखाइय, कखनो प्राण हमर उड़ि जाय।
सुनै छियै सरकारो एलै, हुनको भूख लागल हेतै, हुनका लेल पकवान एतै, हमरा सबके के देतै?
यौ काका, उबरल कनि हमरो दे, खाके कनि हमहूँ देखी, राज्य चलाबऽ हमहूँ सीखी।
पढ़ऽ जाइ छी, पढ़ल नहि होइए, खेलऽ जाइ छी, खेलल नहि होइए। सब कहैए भविष्य कर्णधार, सब कहैए भविष्य कर्णधार, मुदा ई हमरा महसूस नहि होइए।
कोइ तऽ आबू हमरा लेल, मिटाबऽ भूखमरी के तेल।
आब न सहल जाइए ई भूख,
कते काटू सब दिन दुख,
कते काटू सब दिन दुख।
आधी आधी जुन छाया टुक्रा टुक्रामा रमाई,
पूर्ण सहभागिता बालबालिकाको सबै तहमा नीति बनाउने कुरामा होला, कार्यान्वयन गर्ने कुराहरूमा होला, बालबालिकाले योगदान गर्न सक्ने क्षेत्रहरूमा बालबालिकाको अर्थपूर्ण सहभागिता रहनुपर्छ भन्ने छ। अर्को चाहिँ 6 महिनासम्म स्तनपान गराउने दर र वृद्धि अनुगमन र प्रवर्धनमा वृद्धि गराउने कुरामा त्यो पहलकदमीको निरन्तरता र त्यो कार्यान्वयन गर्ने कुरामा हाम्रा स्थानीय सरकारहरूसँगको सहकार्यलाई हामी निरन्तरता गर्छौँ भन्ने छ। त्यसै गरी विद्यमान नीति कार्यक्रम र कार्यान्वयनमा पैरवी गर्छौँ भन्ने छ। हामीले सरसर्ती हेर्दाखेरि नेपालमा कार्यक्रमको नीतिको अभाव त्यति धेरै देखिँदैन, भलै समय सापेक्ष त्यसलाई अपडेट गर्नुपर्ने आवश्यकता त छ, तर पनि ती भएका नीति कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन भइदियो भने पनि हामी एक हदसम्म अगाडि बढ्न सक्छौँ भन्ने कुरा भएर कार्यान्वयनको पैरवी पनि हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसै गरी यसैसँग सम्बन्धित चाहिँ हामीले बहुक्षेत्रीय पोषण योजना तेस्रो लागू भइसके पछाडि बहुक्षेत्रीय पोषण योजनासँग सम्बन्धित विभिन्न खालका गतिविधिहरूमा पनि हाम्रो इलफ अभियानले चाहिँ सहकार्य गर्नेछ भन्ने कुरालाई जोड्न खोजेँ। त्यसै गरी मिडिया संवेदनशीलता होइन, सञ्चार जगतको आवश्यकता र सञ्चार जगतले गर्नुपर्ने महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हामी सँगसँगै लिएर जान्छौँ भन्ने कुराहरूमा हामी
2030 वृद्धिको लागि पोषण 2021 संयुक्त राष्ट्रसङ्घ खाद्य प्रणाली शिखर सम्मेलन 2021 बहुक्षेत्रीय पोषण योजना 2080-81 देखि 2087 र 88 तेस्रोले दिएको पोषणको अधिकार प्राप्त गर्दै नेपालमा कुपोषण तथा भोकमरी।
हाम्रो पर्सा गाउँपालिकामा स्वीकृत कुपोषित बालबालिका 11%, मध्यम कुपोषित बालबालिका 21% र सामान्य कुपोषित बालबालिका 29% रहेको छन्। हाम्रो समुदायमा पिँढी हब सेक्सन चलिरहेको छन्। कुपोषित भएको बालबालिका र उहाँको अभिभावकहरूलाई त्यस सेक्सनमा सहभागी गराएर कसरी जाउरो कसरी बनाउने भने, पोषणयुक्त जाउरो कसरी बनाउने भन्ने सिकाइन्छ। त्यो सिके पछाडि अभिभावकहरूले आफ्नो घर परिवारमा भएको बालबालिकालाई त्यसरी नै जाउरो बनाएर खुवाउँछन्।
प्रदेशको अवस्था दयनीय छ कुपोषणमा। हस्पिटलहरूमा तपाईँ जानुहुन्छ भने बच्चाहरूलाई देखेर पनि अचम्म लाग्छ कि 2-4 महिना 5 महिनाको बच्चा हेर्दाखेरि एकदम कम तौल भएको र आमा नै कुपोषित भएको पनि पाइरहेको छ। भन्दाखेरि हामी सुरक्षित आमालाई नै राख्न पाएको छैनौँ अनि उसले जन्माएको बच्चा कुपोषणको शिकार हुनु स्वाभाविक हो भन्ने मेरो छ। किनकि आमाहरूको कम उमेरमा बिहा हुनु र त्यसपछि त्यो कम उमेरमै सुत्केरी हुँदाखेरि त्यो बच्चालाई र आमालाई जति पोषणयुक्त खानेकुरा हामीले दिनु पर्थ्यो त्यो पनि दिन नसक्नु नै हाम्रो प्रदेशको दुर्भाग्य हो। तर हाम्रो प्रदेशमा खाना नभएको होइन, खाना हामीले नजानेको हो कि भन्ने जस्तो लाग्छ है। खाना खान पनि हामीले जान्नुपर्ने अवस्था हामी बिच छ। हामी खाना खाने गरेको छौँ। जहाँ सहरी या भन्नुहोस् धनी समुदायमा बढी पैसा भएर हामी जङ्क फुड खाएर बच्चालाई कुपोषित बनाउँदैछौँ भने हामी गरिब फ्यामिलीमा बस्ने परिवारहरूले खाना नजानेर पनि अझ दुःख पाइरहेको छौँ। केही कुरा त हाम्रै घरमा भएकै सागसब्जी पनि खायौँ भने र त्यसलाई उपयोगिता कसरी उपयोग गर्ने भनेर सही तरिका हामीले जान्न पायौँ भने हामी त्यो कुपोषणबाट आधी आधी लगभग लगभग समस्याको हल हामी आफ्नै घरबाट गर्न सक्छौँ। खाना मेरो आवश्यकता शरीरको छ त्यो नै हामीले तय गर्न सकेका छैनौँ। हामीले खाने भनेको भात दाललाई प्राथमिकता दिन्छौँ, त्यो सँगै खाने तरकारीमा के खाने हो त्यो हामीले प्राथमिकता दिनै सकेको छैनौँ। त्यसले गर्दाखेरि हामीले खाना पनि सिक्नुपर्ने अझै पनि अवस्था छ कि कुन बेला हामीले कुन चिजलाई कति प्रयोग गर्ने त्यो मात्राको पनि हामीलाई ज्ञान हुनुपर्ने जरुरी छ। र म यहाँ मुख्यमन्त्रीजी हुनुहुन्छ, म त भर्खरै 4 गते शपथ ग्रहण गरेको छु।
एकरा केना एकटा हमर अहाँके मध्य प्रदेशके हरेक पालिका हरेक वार्डमे ई केना सुधरतै, केना एकर जीवन शैलीमे परिवर्तन हेतै, ओकर एतऽसँ एकटा फीडबैक चाही। ओतऽसँ जे छै से अपने सब जतेक स्थानीय पालिका से कवर कर आयल छी हुनका सब लगायत आओर विभिन्न माध्यमसँ जे हुनका सबके हरेक 1271 136 पालिकामे ई सन्देश जाय जेकि हमरा सबके केना दिनचर्या चलबैके। हम देखै छी हमर अहाँके समाजमे एकटा बहन अपनी अपन बात राखलखिन, बहुत सारा बात ओ अपन बात राखैमे करेसा बाड़ी से उत्पादन भेला साग सब्जी जे छै से बाजारोमे वितरण करैके बात कहलखिन। तऽ ओ शायद हमरा लागै छै या तऽ हमही नहि बुझलियै कि ओ या ओ सिस्टर नहि बुझलखिन।
करेसा बाड़ी से जे उत्पादन भेला अपन घरके पुगि जायत, वएह बहुत बड़का बात छै। बाजारमे शायद नहि जा सकतै, ओ अपन घरेके लागि बहुत ज्यादा अपुग हेतै, ताहि दुआरे ओकरा कनि सचियाल जेतै। दोसर चीज, हमर अहाँके समाजमे उपलब्धता जतेक भी छै खाइके वस्तु सब, यदि ओ हम अहाँ प्रॉपर रूपमे यदि खाइ छियै तऽ कुपोषण होइके सम्भावना बहुत कम छै। लेकिन हमर शिक्षा मंत्री कहलखिन जे कुछ आदमी जंक फूड खेलाके बाद कुपोषित भए रहल छै, कुछ आदमी हमरा अहाँके सही डाइट नहि खेलाके बाद। तऽ हमरा अहाँके जनचेतनामूलक कार्यक्रम चलबै लए बहुत छै। अखनी हमर अहाँके गाम घरके एकटा समाजमे देखल जेतै तऽ कोइ भी आदमी अखनी खास करके हमरा सबके तरफ अपनेके जे कोइ लेबरेमे यदि काम करै लए गेलै या कोनो काम करलकै तऽ काम करिके निकललाके बाद सोझका हुनकर रहै छै एकटा सोझका ऑफिसमे जाइके बेसी ट्रेंड जे छै सोझका ऑफिस जाइवला। आओर सोझका ऑफिसमे जाके ओतऽ जे ठण्डा चाय जे मिलै छै ओ ठण्डा चाय पीके बहुत रमबैवला स्थिति छै। ओ सोझका ऑफिस बन्द करै पड़लै आओर सोझका ऑफिसके मे जे खर्चा भए रहल छै ओ खर्चा यदि घरमे पोषित आहारमे यदि यूज हेतै तऽ हमर अहाँके लागै छै सब बहुत सारा इंडिकेटर वएह ठामसँ मीट भए जेतै। एक तऽ पोषणके इंडिकेटर मीट भए जेतै, हमर अहाँके घरमे जे महिला हिंसा, घरेलू हिंसा जे कहै छै हम अहाँ मारपीट जे भए रहल छै ओ चीज बन्द भए जेतै। हमर अहाँके समाजमे जे छै से विकृति बहुत सारा भए रहल छै ओ विकृति बन्द भए जेतै। हमर अहाँके समाजमे जे बच्चा इसकुल जा रहल छै, आब देखियौ इएह सब इसकुले जाइमे दूटा विभेद छै। आब राज्य द्वारा नहि विभेद गेल छै, एतऽ घरे से अपन घरेमे बच्चाके विभेद करि रहल छै। जिनकर घर से जे छै से विदेशमे गेल छै या कतहु छै तऽ लड़का जे छै लड़का ओतऽ गाँवके जे कोनो प्राइवेट इसकुल हेतै प्राइवेट इसकुलमे जेतै, आ लड़की जे छै से ओ सरकारी इसकुलमे जेतै। नहि तऽ ओ जे छै से अपनेके दुनू अथी एको इसकुलमे गेलै जिनकर फैमिली छै तऽ सरकारी प्राइवेट इसकुलवला बच्चा जे जेतै तऽ ओकर गार्जियन ओकरा साइकिल पर बैठाके हो चाहे जेना हो पहुँचाबैवला जेतै, टिफिनमे खिबाबैवला जेतै, महीनाके फीसो तिरै लए जेतै। लेकिन सरकारी इसकुलमे जे बच्चा पढ़ि रहल छै ओ बच्चा इसकुल गेलै कि नहि गेलै, इसकुल गेलाके बाद ओ ओकरा पढ़ेलकै कि नहि पढ़ेलकै टीचर सब, आ पढ़ेलकै तऽ ओकरा कोन होमवर्क देलकै, घरमे आबिके पढ़लकै कि नहि पढ़लकै, एतबो पूछैके हमर अहाँके गार्जियनके फुर्सत नहि छै। तऽ जब तक हमर अहाँके गार्जियनके ओ चीजके नहि अनुभूति हेतै जे कि हुनका सबके बच्चा हमर जे इसकुल, चाहे ओ प्राइवेट इसकुल हो चाहे सरकारी इसकुल हो, ओहिमे यदि गेलहा बच्चाके जब तक पूछतै नहि तब तक जे छै से हमर अहाँके शिक्षाके स्तर सुधार होइके सम्भावना हम देखै छी बहुत कम न्यून छै। ओहिके लागि जे छै से हमरा अहाँके जनचेतना ओहि लेवलमे जनचेतनाके हमरा अहाँके बढ़बैके जरूरी छै। एतऽ बहुत सारा स्थानीय मेयर साहब सब आयल छथिन, मेयर साहब सबसँ आग्रह छै जे इसकुलमे एहि खाजा दीवा खाजा जे जा रहल छै ओ दीवा खाजामे अपने सब कनि ध्यान देल जाय। अपनेके स्थानीय ककरो लग 10टा वार्ड हैत, ककरो लग 12टा वार्ड हैत, जे जेहन वार्ड छै नियमित रूपसँ वार्ड अध्यक्ष जीके कहल जाय, उपमेयर जीके कहल जाय और अपने भी टाइम निकालिके ओहि स्कूल सबमे जे छै से निरीक्षण करनाइ बहुत जरूरी छै। से किया तऽ सरकारी स्कूलके अधिकांश डाटा जे देखबै EMI मे जे एंट्री छै विद्यार्थी सबके, तऽ ओ स्कूलके डाटा जे देखबै तऽ प्राइवेट स्कूल और सरकारी स्कूल और घरमे बैठला बच्चाके सारा बच्चाके एंट्री ओ EMI सिस्टममे रहै छै। सारा प्र सब जे छै से एकदम एक्टिवली लागि के विद्यार्थी सबके एडमिशन होइ छै और ओ एडमिशन भेला साराके EMI सिस्टममे एंट्री भए जाइ छै। ओहिके आधार पर हुनका सबके खाजा खर्चा, ओहिके आधार पर हुनका सबके पुस्तकके खर्चा, ओहिके आधार पर विभिन्न सारा खर्चा जे राज्य द्वारा जायवला छै ओ स्कूलमे जाइ छै। लेकिन ओतऽ एक्चुअलमे आबैवला स्टूडेंट 25% से भी न्यून रहै छै। तऽ ओ 25% भेला स्टूडेंटके केना सही ढंग से हमरा अहाँके ओतऽ खानाके क्वालिटी, खाजाके क्वालिटी बढ़िआँ हेतै, केना एजुकेशनके क्वालिटी बढ़िआँ हेतै, एहि चीज पर स्थानीय पालिका से क्लोज मॉनिटरिंगके बहुत जरूरी छै। जब तक ओ चीज नहि करल जेतै तब तक ई बुझल जाय जे कि एकटा हम अहाँ कतबो विकास करि देबै, कतबो सड़क बना देबै, कतबो इंफ्रास्ट्रक्चर बना देबै, शिक्षाके स्तर नहि सुधार हैत तब तक हमर अहाँके पालिकाके स्तर उन्नति नहि भए सकै छै। ताहि दुआरे अपने सबसँ बिना आग्रह छै जे अपने सब ओ अपन अपन स्थानीय पालिकाके जे शिक्षाके स्कूल सब छै ओ स्कूल सबमे मॉनिटरिंग कनि करल जाय और ई जे छै खाजाके नाम पर विभिन्न किसिमके जे खियाबै छै ओहि चीजके निरुत्साहित करैत अपन लोकल फूडके लोकल खाना जे छै से पौष्टिक आहार छै ओ पौष्टिक आहार जे छै से यूज हुए। और जे नेपाल सरकारके जे प्रत्येक फ्राइडेके एक्स्ट्रा एक्टिविटीज जे छै ओ एक्स्ट्रा एक्टिविटीज डेमे अपने जे छै से बुक कयल जाय, बच्चा सबके बुक लए कऽ नहि आबय पड़तै, होल डे ओकरा सबके एक्स्ट्रा एक्टिविटीज खेल कूद निबंध प्रतियोगिता इवन जाहिमे ओकरा इंटरेस्टेड छै ओहि चीज करवायल जेतै। तऽ की हेतै, बच्चा सबके एक्स्ट्रा एक्टिविटीजो भेलासँ बच्चा सब आकर्षित हेतै, बच्चा सबके शारीरिक तन्दुरुस्ती हेतै, ओ हरेक मायनेमे ओ जे छै से एकटा ढङ्गसँ हेतै। ताहि दुआरे एतऽ बहुत सारा NGO INGO सब छथिन, हुनको सबसँ आग्रह छै जेकि एकटा सिम्पल रूपमे एकटा सिम्पल रूपमे जे छै से खाली कार्यक्रम नहि भए के एकरा ब्लॉक वाइज मे जे छै से ब्लॉक वाइज केना हेतै हमर अहाँके हरेक ठाम जे छै से ओकर अनुभूति मिलै।
यस कार्यक्रममा हामीहरू अभियानमा अगाडि बढ्न चाहन्छौँ र मुख्य रूपमा बालबालिकाको समृद्धि, जसमा उहाँहरूले पाउनुपर्ने हरेक अधिकारहरू र नेपाल संविधानले पनि 2072 पनि प्रत्याभूत गरेका विभिन्न आयामहरूमा हामीहरूले पनि संयुक्त रूपमा नै काम गर्नको लागि हाम्रो एकबद्धता छ। र अहिले कुपोषणको कुराहरू गर्दाखेरि राष्ट्रिय जनसङ्ख्या स्वास्थ्य परीक्षा सर्वेक्षण 2022 ले राष्ट्रिय स्तरमा के कुरा देखाएको छ भन्दा प्रत्येक 8 जनामा 1 जनाले मध्यम वा कडा खाद्य अभावको सामना गर्दछ, जसमध्ये मध्य प्रदेशमा 7 जनामा 1 जनाको यो सर्वेक्षणले देखाएको प्रतिवेदन छ।